धारा कति राम्रो बनाइदिनु भएको छ यहाँ। कस्तो राम्रो मेहनत छ कि हाम्रो यहाँ दाइ भनौँ कि अङ्कल भनौँ कि के भनौँ, यस्तो राम्रो बनाउनु भएको छ पर्खाल। यस्तो राम्रो गिटार पनि यस्तो राम्रो छ कि यहाँ चाहिँ धेरै भएछ, आँखा पनि यस्तो मजाले बनाउनु भएको छ कि यस्तो राम्रोसित बनाउनु भएको छ कि ल सानो सानो काम पनि क्या टक टक्क गर्नुभएको। यहाँ दही लिन आएको छु, अब दुध फुल त घरमै छ, त्यहाँ जान्छु अनि पूजा आजा गर्नु पर्यो। आज मङ्गलबार। सबैलाई धेरै धेरै धन्यवाद। नयाँ धेरै जोडिनु भएको छ, यस्तै माया र साथ दिनु होला। र बाबाको साउजी हुनुहुन्छ हाम्रो दिपेशको ड्याडी, दिपेशको मम्मी, हाम्रो भाउजू पार्वती, अनि दाइ भने यो दिपेशको बाउ चाहिँ हो मेरो साथी भनेको यही हो। दिपेश टेलर ठ्याङ्क छ यस्तो।
दिपेश टेलर,
समुद्र बाजा पनि हो, पञ्चे बाजा पनि, साउजी पनि हो। गणपति बाबा प्रभु सबैको कल्याण गर्नुहोस्, सबैको रक्षा गर्नुहोस् गणपति बाबा। जय गणपति बाबा प्रभु, रक्षा गर्नु प्रभु। ह्याप्पी बर्थडे मेरो बहिनी, मेरो प्यारी बहिनीलाई सबैजनाले आशीर्वाद दिनुहोला। मेरो बहिनीलाई स्वस्थ रहोस्, निरोगी होस्, चिरञ्जीवी होस्, मनले चिताएको सबै पूर्ण होस्, दुःख कष्ट रोग व्याध सबै हरण भएर जाओस्। मेरो बहिनी सुखी हुनु, स्वस्थ रहनु, मस्त रहनु, मुसु मुसु हाँसिरहनु सधैँभरि यसरी नै। ग्राउन्ड घुमेर आइयो, पाण्डेका नरिवल पानी खाएँ, अनि दही खाँदा भने सानो दही पनि खाएँ। अनि हाम्रो सानो मिजर आमाले बिचरा कर्कलो छोराको व्रत भनेर कर्कलो ल्याएर केलाएर आयो, कहिले कहिले गरेर बाबु लिएर जानु भनेर दिएर माया गर्छन् सबैले, के गर्नु। कर्कलो व्रत बाबुको भनेर केला राखिदियो, मुलुक जहिले केला राखिदिन्छ कि मङ्गलबार भने पहिला पहिला बारीमा भए पनि, न त किनेर पनि राखिदिनुहुन्थ्यो कि त्यो बुढी मुले। घर पनि मिसाउँछ अलिकति, पुग्छ होला तर यति भए पनि पुग्नु त। र मेरो काम चाहिँ यो बच्चाहरू चाहिँ यसरी नाच्ने काम हो मेरो काम, यिनीहरू चाहिँ यसरी नाच्छन्। सबै कुरा लथालिङ्ग गुड पछि आफूसित आफै दङ्ग। म स्कुलबाट थाकेर आएँ, बच्चाहरूसँग उफ्रेर नाचेर एक दुईजना सोध्नु भएको थियो, म तपाईँ के गर्नुहुन्छ भनेर। म स्कुलमा बच्चाहरूसँग डान्स गर्छु हल्का फुल्का, डान्स टिचर जस्तो मोटा हुन्छन् कि त्यही भएर। अनि म आएर यहाँ यसो बनाउन लाग्छु, गाउँ पकाउन लाग्छु, नुन हालेर तात पानी हालेर म चाहिँ पछि जान्छु। गाउँ यहाँ घरको पनि टिपेँ दुई तिनवटा बोट, तात पानी हालेर सिटी लगाइदिन्छु, 3 सिटी लगाएपछि गलिहाल्छ नि। कर्कलो यस्तो भएछ, यसलाई म जिरा हालेर जान्छु। दामी भएछ कर्कलो। ल घिउ हालेर जान्छु, जिरा र खुर्सानी, आलु सिमी बनाउन लागेको छु, बोडी सिमी सबै मिक्स गरेर बनाउन लागेको छु। तेल हालेँ, दाल पाकिहाल्यो, दालले गाभा पाकिहाल्यो। अनि यहाँ भात बसालेको छु। आज जसो पनि खाना आउँछ भनेको छ।
धनियाँको पाउडर, जिराको पाउडर, अलिकति खुर्सानी, ल स्वाद अनुसार नुन। कति कति खानुहुन्छ तपाईँहरूले। ल जस्तो बहिनी तरकारी छ नि त, अलि हालिदिनु पऱ्यो भनेर हाल्दै थियो कि अब कस्तो हुने भयो। तरकारी यस्तो भएको छ। अब अलिकति धनियाँ छरिदिउँ कि नछर्नु, नछर्नु हुन्छ, धनियाँ किन छर्नु पऱ्यो होइन। ल नमस्कार सबैलाई, welcome to mister dear blog, Madhu ब्लगमा स्वागत छ। अर्जुन दाइहरू फोनमा झुन्ड्या झुन्ड्या छ अर्जुन दाइ त्यहाँ बसिरहनु भएको छेउमा। अनि म चाहिँ यहाँ खाना खान चाहिँ व्रतको भात थोरै भयो होला हेर नि कुरा।
खानु खानु, किनभने मलाई यस्तो भयो कि भर्खर खाना खाएर अब आज खाना
अनि सबैजनालाई हाम्रो रिता बहिनीलाई धन्यवाद, रिता गुरुङ भने नि त खुर्सानी दिने, पूजा गुरुङ बहिनीलाई धन्यवाद।
पूजा गरौँ,
खुर्सानी यहाँ बोक्दैछु बहिनीको, यो कर्कोले चाहिँ बित्ता त्यहाँ आमालाई टिपिदिएको। अनि यहाँको पनि दुई तिनवटा टिपेको गाडी ल्याएर रोपेको थिएँ। सिमीहरू 10 मिनट आउँछु भन्दै थियो खाना खानलाई। अनि यस्तो गरम छ हेर्नु, पसिना पसिना।
पङ्खा ल्याएर घुमाउनु नि खाना खाने बेलामा
सबैजनाले आफ्नो केयर गर्नु होला। म त्यस्तै बिना धेरै चाहिँदैन, पङ्खै चाहिँदैन मलाई। तर पङ्खा खुल्लै गरेर आउनु भएछ हजुर,
छ र
खोल्दै आएन भर्खर आफू अनि बनाएर मैले। अनि त्यही भन्दै दाजुभाइ यस्तो गफ झगडा पकाइदिन्छ, म चाहिँ खाना खान्छु है त्यही भनेर है।
अहिले
दाइ खाने खाऊ अलिकति। ल जय गणपति बाबा प्रभु रक्षा गरेर प्रभु पिता।
अबे म त
यो गाभा चाहिँ
त्यहाँ व्रत बसेको मान्छेलाई मैले यता गरेँ कि यता बसेको अलिक के त काँचो आन्टी त खानुस् खानुस्
के नै गरेको छैन। ल म खाएँ ल, ल खाएँ ल। अन्नाले त्यस्तो मन पर्ने घिउले धानेको,
करकरमा घिउ हाल्ने रहेछ।
घिउ हाल्ने, घिउ हाल्छ कि भन्छ। तिमी आउँदा थाहै छैन। जस पनि आउँदैन, पूजा गरेर आउँछु भनेर
को जसमिन व्रत बस्छ
जस चर्को नुन चर्को भएछ त सिमी त
भान्जीले फोन गरेँ कहाँ गर्छ
गयो नि त गफेर
उता आउने भनेर फोन गरेँ, म जाउँ नि बेलामा हजुर
घरि फोन आएरै गर्छ। यो सजिन थियो अलिकति, त्यो नै हालिदिएँ कि मैले।
हेलो हजुर, पानी पत्र परेको त्यहाँ पऱ्यो होइन, बल्ल पानी पऱ्यो
गरम छ आफ्नो स्याहार राख्नु है, यस्तो गरममा
पानी पऱ्यो है यतै। हजुर पानी परेको छ, म अब आउँछु कि म यहाँ पानी पऱ्यो होइन भने के त्यसो भने कि मलाई अस्ति नै लास्ट फोन गरेको थियो चन्दाले मलाई त्यो भनेको त।
पानी बल्ल गरम पनि कस्तो गरम छ।
किन जाने भनेर भनाएर एक्लै पुगेको पानी परेको छ, पानी पत्र परेको यहाँ।
पानी परेर चाहिँ कस्तो
चना पनि छ त।
म यहाँ मधुबारी घरमा मधुबारी अरू त्यसो भने त्यो पनि हुन्छ हुन त खबर लाग्छ।
तरकारी त नुन चर्को भएछ,
अनि कहाँ तिमी
बहिनीलाई मिठो हुन्छ भने नुन तरकारी नुन चर्को नै भएछ।
बुढी घरै? ए भोलि बिहा गर्न तिमी हुन्छ हुँदैन? भोलि बिहा गर्ने कान्छी फेरि काममा गएको हुन्छ है,
बाहिर मजाले पानी परेको छ यहाँ चाहिँ।
तिमी छोरीहरू छैन। ल ल ल, तिमी चाहिँ यता आउनु हुँदैन है, कहिले त्यो बिहान त्यसलाई आऊ है।
त्यो सिमी तरकारी लिएर भयो दस बहिनी आएको भिजेर। हजुर आइसक्यो,
कस्तो पानी परेको?
अलिकति हेर्नु, अलिकति
राम्रो नि के पानी परे पनि पानी परे नभन्ने, यहाँ बल्ल बल्ल पऱ्यो पानी।
भिजेँ त म अनि।
छाता गरेर आउनु पर्छ नि त नि।
अब एकछिन बस।
ए व्रत भनेको उतैपट्टि बस्नु न, उतैपट्टि बस्ने बिहा गरेर।
ल भयो भयो भयो, बहिनीलाई मनपर्ने भएछ तरकारी। गरेको छैन? ए तिमीले बोल्दैन भिडियो बनाउँछ भनेर, यसो भिडियो बनाउनु पर्ने आएको छ। तर मन्दिरमा ढोकेर आऊ न, मैले पूजा गरेर ढोकेर आऊ हुन्छ।
ढोका पनि हुन्छ होइन?
आज बिदा हो।
मेरो व्रतको दिन बिदाइ हो खै।
ए सबैले धर्म गरे
अन्त सबै धर्म गरेको छौँ न, कस्तो राम्रो गणेश थापेछ त्यो हातमा तिमीले। अनि
के चाहियो ड्याडीले हाल्छु।
मैले जस्तो नै हेर्दा
सबैजनाले जिब्रे झिक्या भन्न भए नभन्नु है, बान्ने उहाँको त्यस्तै रहेछ, नसकिने रहेछ कि।
आज यस्तै खाने हो, खायो एक थाल भात।
शीतल हुन्छ पानी परेर होला।
जसो बहिनी आयो, बहिनीलाई राखिदिन्छ। अब आज बहिनी आएको फेरि तरकारी फेरि नमिठो भएको,
नमिठो भएको? त्यस्तो भन्नु हुँदैन है। व्रतको दिन त्यस्तो भन्नु
व्रतको मिठो हुन्थ्यो त, आज कस्तो भएको क्या।
अनि करकरलाई घिउ हाल्थ्यो नि, अनि हुन्छ त तेलमा पनि झार्ने।
हामीलाई घिउ नै मिठो हुन्छ। अब तिमी आज थाहा भएको तिमीले खान्थ्यौ नि। आज फेरि अनन्नलाई घिउ मन पर्दैन फेरि।
कसलाई?
त्यो अर्जना ठुले भन्छ नि काहीँ अब ल खानेलाई।
आफ्नो हुन्छ नि होइन, पहिला मन पर्छ पहिला मन पर्दैन।
ल मैले चाहिँ खाइदिएँ। कति लाग्यो तपाईँहरूलाई? यति धेरै माया दिनुभएकोमा धेरै धेरै धन्यवाद।
अनि हाम्रो अर्को के अचार दिने दिदीको अरे के दिदी भन्न आएन, अचार पठाइदिए आँपको अचार
ए के अरे अमिरा दिदी, अमिरा दिदीलाई
अमिरा दिदी, अमिरा दिदीको आँपको अचार धेरै धेरै धन्यवाद। एउटा बहिनीले पनि कमेन्ट गर्नुभएको थियो के भनेर उहाँको अचार वा भन्नुभएको थियो। ल मलाई अनि मलाई के पनि भएको हिजो बेलुका खाएको।
साह्रै मिठो अचार चाख्नुभयो तपाईँले?
अनि म के अरे म बिरामी त्यस्तो भएन, मलाई अलिकति यस्तो चेस्ट पेन अलिअलि भएको थियो, त्यो मात्रै देखाउन गएको, त्यस्तो गाह्रो चाहिँ के पनि भएन। मलाई त्यस्तो गाह्रो हुँदैन, रुगाखोकी भन्नु नर्मल कहिले कहिले लागिरहन्छ, अलिकति कता दुखिरहेको कस्तो कस्तो घोचिरहेको जस्तो हुने त्यस्तो भइरहेको थियो। देखाउन गएको भिडै भिड भएर त्यो दिमाग खराब। यो भन्दै म छुट्टिन्छु हेर, पसिनाले खलखल बाहिर पानी परेर क्या भित्र घप्पै छ, खलखलै भएछ पसिनाले। यो भन्दै बाई बाई। के अरू दाइ त्यो बोल्नुहुन्छ भने बोल्न लाउँला, अब बोल्ने भने बोल्ने कि दाइ नबोल्ने?
होइन, होस् बोलिरहेको छु त म।
ल
सबैलाई धेरै माया मेरो तर्फबाट, उडी उडी चुप्पा, I love you crore love.
ल बुझ्नुभयो, सुन्नु भएन नि छेउमा बसेर।
अब त्यहाँ व्रत बसेको मान्छेलाई अब त्यहाँ किन डिस्टर्ब गर्नु भनेर होइन, हामी जे पनि खाइरहेको।
भन्दै बाई बाई।